61 लाख लिएको होइन हजुरले,
ल 61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु म। दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने, ए भाइ तिमी चुप लाग्यो भाइ, तिमीलाई थाहा छैन भाइ, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने
जे होस् अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने ठिक्क हुँदैन, खुलाइदिनुहोस् न त, के फरक पर्छ र? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिकको हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। अब मलाई त यो बिचमै सिद्धाउलान् जस्तो गरिसक्यो हेर्नुहोस् है।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
नमस्कार छ, मिठो बोल्नुहुने बहिनी तपाईँलाई पनि धन्यवाद छ। मिसु झा सर, त्यसै गरी नाम भन्दै गयो भने सबै गल्ती होला फेरि। यहाँ उपस्थित हुने सबैजना सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, उता पर पर बस्नुभएको कृष्ण दाईदेखि लिएर उता डब्बु दाई, सम्पूर्ण दाई दिदी बहिनी काका काकी जो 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 हुनुहुन्छ सबैजनालाई मेरो अभिवादन छ। त्यसै गरी अस्तिको म त सँगसँगै थिएँ, अगाडि 3जना क्राउन पहिरेर बसिरहनु भएका उहाँहरूलाई पनि धेरै धेरै अभिवादन छ, बधाई तथा शुभकामना पनि छँदैछ। र यो अर्को अस्तिको कार्यक्रम व्यवस्थित सभ्य भव्य थियो, म पनि त्यसमा जोडिन पाएको थिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशेष गरी यो कार्यक्रम मलाई साँच्चीकै विशेष चाहिँ किन लाग्छ भने यो चाहिँ हाम्रो आमा तथा भाउजूहरूको लागि ल्याएको कार्यक्रम जस्तो लाग्छ कि मलाई। अब जस्तो मिस नेपाल भनेको चाहिँ छोरीहरूको लागि भयो नि त होइन, एकदम बाबुआमाले एकदमै माया गरेर छोरीलाई परी जस्तो बनाएर राखेर त्यस पछाडि के खान्छौ छोरी होइन, कहाँ जान्छौ छोरी, के के चाहियो छोरी, सबै चिज पुर्याइदिया हुन्छ नि त बाबुआमाको घरमा, बाबुआमाको काखमा हो। अब यो चाहिँ नेपाली समाजमा अर्काको घरमा गइसकेपछि त्यहाँबाट भिड्न आउने हो यो होइन। त्यसको लागि चाहिँ त्यो घर एकदमै उर्वर र त्यहाँको वातावरण एकदमै राम्रो हुन जरुरी छ। गाह्रो छ नि त अरूको घरमा बिहा गरेर गएपछि त्यहाँबाट यहाँ भाग लिन आउन पाइएला नपाइएला होइन, श्रीमानलाई रिझाउन पर्ला होइन, बच्चा बच्ची पनि भइसकेका होलान् होइन, सासू ससुरालाई रिझाउनु पर्ला, त्यहाँबाट आएर यहाँ आएर यो एक खालको नयाँ क्रान्ति नै हो होइन। यो एउटा कार्यक्रम साँच्चीकै उदाहरणीय मिसेस नेपाल मलाई लाग्छ क्या होइन, किनभने म त एकदमै त्यस्तो सोसाइटीमा जन्मेको मान्छे हो, गाउँमा होइन, आइमाई मान्छे किन बोल्नु पऱ्यो जान्ने भएर भन्ने खालको सोसाइटीबाट म चाहिँ जन्मेर त्यहाँबाट आएको मान्छे हो कि। अनि उहाँहरूको जो प्रस्तुतिकरण पनि हेरेँ मैले पोहोर जुन त्यो होइन 101 त्यो ठुलै भिडन्त थियो नि त त्यहाँनिर, त्यहाँबाट जितेर जानु र यो कार्यक्रमको आयोजना गर्नु एकदमै ठुलो कुरा हो। यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एउटा महिला सशक्तिकरणको लागि एउटा ठुलो कोसेढुङ्गा हो जस्तो लाग्छ मलाई। अब चाहिँ अलिअलि आफ्नो व्यापारको पनि कुरा गरौँ जस्तो लाग्यो। अब माग्ने राजा 6 गते, भदौ 6 गते लाग्दैछ। यो तपाईँहरू लोकप्रिय मिडिया मार्फत यो चिज सबैमाझ पुर्याउन चाहन्छु। सबैजनाले माया गरिदिनु होला। र अर्को एउटा अलिकति गम्भीर विषय पनि म भन्न चाहन्छु। योभन्दा अस्तिको अब हामीले जुन अर्को ओपनिङ गरिरहनु भएको छ, योभन्दा अघिल्लोमा म त्यहाँ चाहिँ 23कोमा चाहिँ म जज थिएँ नि त, निर्णायक टिममा थिएँ।
त्यसको प्रतियोगीहरूमध्ये एकजना चाहिँ अलिकति अनौठो खालको प्रतियोगी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा मात्रै खुट्टा थियो कि। उहाँ चाहिँ नि मलाई जहाँसम्म मैले सम्झेअनुसार उहाँको नाम सीता सुवेदी हो। उहाँ कलाकार पनि नाच्ने मान्छे पनि हुनुहुन्थ्यो। र पछि अस्ति म बागलुङ गइराखेको थिएँ, त्यो जहाजैमा भन्ने एउटा चलचित्रको लोकेसन हन्टिङमा जाँदाखेरि एउटा म्यासेज मलाई फ्याट्ट आयो। त्यो भिडियो म्यासेजमा के थियो भने उहाँ चाहिँ एकदमै बिरामी, क्यान्सरबाट पीडित भइराखेको र उहाँलाई आर्थिक सहायता आवश्यकता परेको भन्ने एउटा सूचना मैले सानो भिडियो पाएँ। पछि हेर्छु उहाँ त चिनेकै मान्छे हो। अनि मैले बुझ्दाखेरि चाहिँ उहाँ नै अहिले उहाँहरूसँगै प्रतिस्पर्धामा भाग लिनुभएको र उहाँले प्रतिस्पर्धामा चाहिँ एमएस नेपाल इन्टरनेसनल एक ब्याच अगाडि, उहाँभन्दा एक ब्याच अगाडि उहाँले चाहिँ त्यो उपाधि पनि जित्नुभएको मान्छे हुनुहुँदो रहेछ। म पनि त्यहीँनिर थिएँ। त्यो कारणले गर्दा मेरो तर्फबाट पनि केही सहयोग गर्न सक्छु कि भनेर भर्खरै आउँदा आउँदै बाटोमै बनाएको एउटा योजना अनुसार चाहिँ मैले उहाँलाई चाहिँ एउटा सानो सहयोग आयोजक मार्फत चाहिँ उहाँलाई पुर्याइदिनु होला भनेर चाहिँ भन्नु। हजुर, धेरै छैन, 51,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ मेरो तर्फबाट टक्राउन चाहेँ। र यो टक्राएको भन्दा ठुलो कुरा चाहिँ सबैजनाले सहयोग गरेर उहाँलाई बचाउँ भन्ने चाहिँ आह्वान चाहिँ मेरो ठुलो हो। त्यसको लागि सबैले यसमा हातेमाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much for this wonderful initiation.
त्यहाँ भेट्न जाँदाखेरि चाहिँ मलाई पनि खबर गर्नु होला भन्न चाहन्छु। म पनि सकभर उहाँलाई भेट्न जान चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु for creating such an inspiring platform for the women who wants to rise and hello, yes, र हेलो, र म के पनि भन्न चाहन्छु भने यो it's not just about the beauty. यो चाहिँ हामीले यो चाहिँ we are not just celebrating beauty, we are celebrating compassion, we are celebrating dedication, we are celebrating confidence. So I think it's more about that भन्न चाहन्छु। र हाम्रो आजदेखि चाहिँ हाम्रो यसको एप्लिकेसन फर्म पनि ओपन भइसकेको छ र नयाँ इन्ट्रीलाई चाहिँ बेस्ट विसेसका साथ तपाईँहरूलाई आगामी दिनमा मबाट हुने हेल्पको लागि I am always here. So I am always here to support you, guide you and yeah, throughout this journey. त्यही भन्दै thank you very much, have a good day भन्न चाहन्छु। Thank you so much.
मेरो प्रश्न संसारकै सबैभन्दा महँगा माग्ने बुढा आदरणीय कलाकार केदार प्रसाद घिमिरेलाई, किनभने संसारकै महँगा माग्ने बुढा हुनुहुन्छ उहाँ। अब हजुर यहाँ भइसकेपछि पेजेन्टको कुरा त थोरै गर्नुपर्छ, किनकि तपाईँ त जेन्ट्स हो होइन, लेडिज भए अलिक बढी हुन्थ्यो। दिपिकाजीले एकछिनमा गर्नु होला। तपाईँ नेपालकै सबैभन्दा महँगो अभिनेता, संसारकै सबैभन्दा धनी माग्ने बुढा, हरेक फिल्ममा त अब तपाईँको पारिश्रमिक 61 लाख भन्ने त भइ नै सक्यो। अब हरेक कार्यक्रममा पनि यसै गरी अतिथि भएर जाँदाखेरि पनि त तपाईँको पारिश्रमिक बढ्यो होला नि त, किनकि हरेक कार्यक्रममा त यत्तिकै हिँडिँदैन। कसैले अप्रोच गर्न खोज्यो भने तपाईँलाई कसरी अप्रोच गर्छन् अथवा तपाईँको अलिक फरक भयो कि भन्ने मेरो प्रश्न।
हजुर, यो चाहिँ यस्तो खालको हो यो कार्यक्रम चाहिँ होइन। मिसेस नेपाल चाहिँ मितलाई घिउसितै मितलाई तरबारसितै भने जस्तो। अब उहाँसँग हाम्रो फ्यामिली नाता भइसक्यो, आउने जाने भेट्ने गफ गर्ने एकदम यहाँ अगाडि देखिएका पनि सबैजना एकदम आफन्तै आफन्त जस्तो लाग्न थालिसक्यो होइन। त्यस हिसाबले अब यसको त्यस्तो छुट्टै पारिश्रमिक त्यस्तो केही पनि छैन। सबभन्दा ठुलो कुरा भनेको मैले त्यो सहयोगको आह्वान गर्न पाएँ मैले आज सीता सुवेदी बहिनीलाई। त्यो पनि आउँदा आउँदै बाटोमै त्यो म एकदम व्यस्त थिएँ कि म बागलुङतिर उता लोकेसन हन्टिङ फर्केर आउँदा हिजो मात्रै काठमाडौँ आएको, फेरि यहाँ पनि यता अन्तर्वार्ता त्यता अन्तर्वार्ता, त्यो प्रचार प्रसारको चटारो त्यस्तोमै छु म। अनि त्यो एकदम मलाई चाहिँ त्यो सहयोग गर्न पाएँ भन्दा पनि त्यो आह्वान गर्न पाएँ भन्ने कुरो चाहिँ एकदम खुसी लागेको छ मलाई। त्यस्तो हाम्रो पारिश्रमिकको त्यस्तो कुरा केही छैन। त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ मैले, हेर्नुहोस्। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ, अब त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि। अब इस्टकोट पनि घरबाटै, हाफ प्यान्ट पनि, गलबन्दी पनि भयो भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नखीपोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने। अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा लिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने, ए भाइ तिमी चुप लाग्यो भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त हो, उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भयो, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँ माथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरी गरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो न लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अनि सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे। अब आफ्नो सबैको धर्म, अब मलाई त यही बिचमै सिद्धाउलान् जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नुहोस्।
होइन त, जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले।
ल 61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु म।
अस्ति चाहिँ किन त स्टार त्यो भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि होइन। ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले होइन। त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो
जे होस् अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने ठिक्क हुँदैन, खुलाइदिनुहोस् न त, के फरक पर्छ? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिकको हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डायलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन होइन। यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
अब म back to Mrs Nepal world. हजुरको घरमा पनि मिसेस हुनुहुन्छ, कतै यतै भिडाउने प्रतियोगितामा कतै केही हो? किनकि दाइलाई मैले पहिलादेखि देखिरहेको छु कि केदार दाइलाई यो फ्यामिली हो फ्यामिली भनिरहनु भएको छ नि त, भाउजूलाई पनि यतातिर प्रतियोगितामा ल्याउन सकिँदैन?
हजुर, अब यसमा पनि मेहनत निकै धेरै देखेँ मैले, निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ होइन। अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ, तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्री हुँदैमा चाहिँ हुने खालको होइन रहेछ, यो चाहिँ मैले अस्ति नै देखेर गइसकेँ होइन। 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ, त्यसैले त्यस्तो दुःख गरौँ र।
ओके, दिपिकाजी, अब जस्तो हजुरलाई पनि यहाँको अतिथि पाइयो, एकदम खुसी लाग्यो। हजुर आइसकेपछि के हुन्छ भने अलिक अब जो आउन चाहनुहुन्छ अरू अलिक इन्करेज हुन्छ कि तपाईँले वा उहाँले बोलिदिनु भयो, उहाँले भन्नुभएको छ जानुपर्छ यस्तो प्रतियोगितामा भन्ने हुन्छ। थोरै भनिदिनुहोस् न, जस्तो विवाहित भएर पनि हाम्रो नेपाली समाजमा बाहिर निस्किन एकदम गाह्रो छ कि विवाहित भइसकेपछि होइन, जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ कि यो प्रतियोगितासम्म आउनुहोस्, तपाईँहरू धेरै सिक्न पाउनुहुन्छ भनेर, थोरै हजुरले त्यो कुराहरू बोलिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने नर्मली अब उहाँले भने जस्तै एउटा ब्युटी मात्रै भएर पनि हुँदैन यो कुरा, किनभने सँगसँगै हामीसँग त्यो कम्प्यासन पनि हुनुपर्छ र त्यो स्ट्रेन्थ पनि हुनुपर्छ, आफू त्यत्तिकै स्ट्रङ पनि हुनुपर्छ यहाँसम्म आइपुग्नको लागि। र हामीले धेरै होमवर्क पनि गर्नुपर्छ होइन। गाह्रो त छ, गाह्रो भई भई पनि हामीले किनभने अलिकति अगाडि बढ्ने अलिकति तपाईँले क्षमता राख्नुभयो होइन, र फ्यामिलीको पनि सपोर्ट हुन त्यत्तिकै आवश्यक छ भन्छु मैले चाहिँ। किनभने तपाईँको ब्याक सपोर्ट फ्यामिली भएन भने आज उहाँहरू यो ठाउँमा हुनको लागि काहीँ न काहीँ उहाँको फ्यामिली, उहाँको स्पाउजेसहरू एकदम सपोर्ट भएर पनि हो र त्यो कुराहरूले चाहिँ एकदमै मायने राख्छ। र I think सबैभन्दा ठुलो will power नै हो भन्छु म, तपाईँको कन्फिडेन्स, यो कुराहरूलाई चाहिँ कहिले पनि मर्न नदिनु होइन। यो भइसकेपछि त बाँकी भनेको कुरा सपोर्ट, एउटा फ्यामिलीले गर्ने सपोर्ट सधैँ राखिदिनु आफ्नो पार्टनर्सलाई, त्यही नै भन्न चाहन्छु म चाहिँ। हजुर, हस्।
मलाई अलिकति थप्नु दिनु न है, यो अहिले अपूर्ण भयो कि जस्तो लाग्छ। अहिले चाहिँ मेरो घरको वातावरण कस्तो हुन्छ भने अब छोरा पनि कलाकार हुने होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डायलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। अब यता कोठामा चिच्याइ चिच्याइ डायलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला। अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने भन्दा अब त्यति रमाइलो छैन, गाह्रै नै छ अहिले नै पनि। अब कलाकारी त छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला। Thank you very much.
मैले विनर्सहरूलाई पनि केही प्रश्न सोध्न चाहन्छु, किनकि आयोजकले त धेरै आफ्नो विषयमा राम्रो भन्नुहुन्छ नै, विनर्सका पीडाहरू केही छन् कि अथवा खुसीका कुराहरू केही छन् कि, एक एक गरेर भनिदिनुहोस् न ल। जस्तो हजुरहरूलाई विनर भइसकेपछि तपाईँमा आएको परिवर्तन के हो? अब 2025को फर्म खुलेको छ होइन, आह्वान गर्नुभएको छ, आएर पनि केही भएको छैन कि आएपछि धेरै प्रगति भएको छ कि, तपाईँहरू सुनौ न, सबैजनालाई भनिदिनु ल।
Thank you so much for the question. यो प्लेटफर्मले चाहिँ हामीलाई चाहिँ कस्तो परिवर्तन आएको छ भन्दाखेरि मेरो लाइफमा चाहिँ this journey has been a transformative obviously मलाई चाहिँ, किनभने विवाहित महिला भन्ने बित्तिकै हामी चाहिँ एउटा चार दिवारमा सीमित हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले तोडेर यहाँसम्म यहाँहरू सामु आएर उभिएर यहाँसम्म बोल्न सक्नु पनि मेरो लागि ग्रोथ हो होइन। It has helped me to grow both personally, professionally पनि, इभन सोसियली पनि होइन। एउटा सोसाइटीमा एउटा अर्कै खालको रिकग्निसन मैले पाएको छु। एन्ड अल्सो अब आफ्नो तारिफ गरे जस्तो पनि सुनिएला होइन, तर अलिकति people now has started saying me like you're so dynamic भनेर, एउटा वाइफ, एउटा मदर, अनि आफ्नो करियर पनि गरिरहेछ, प्रोफेसन, अनि at the same time social work, म एकदमै सोसियल वर्क पनि गरिरहेको छु। I'm the president of Lions Club अहिले रिसेन्टली। सो त्यसलाई पनि सँगसँगै लिएर गइराख्दाखेरि चाहिँ अनि मेनी वुमेन चाहिँ they get inspired from me कि, अनि त्यो नै मेरो लागि चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ। Even I can inspire one women मेरो जर्नीबाट भने that would be a great achievement for me भन्छु म चाहिँ। सो यस, यो प्लेटफर्म अझै जो वुमेनहरू चाहिँ म्यारिड वुमेन यो आफ्नो ड्रिम्सलाई चाहिँ लिएर अगाडि आउन चाहनुहुन्छ, whoever wants to participate in Mrs. Nepal 2025, म चाहिँ यही भन्न चाहन्छु कि just don't doubt yourself, don't limit yourself, अगाडि आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, just grab the opportunity. एउटा जित्नु मात्र ठुलो कुरा होइन, नजिते पनि trust me, you'll get something from this platform भन्छु म चाहिँ होइन। It's a lifetime learning and growing experience. So yeah, grab the opportunity. Thank you.
सकेहरूले पनि भनिदिनु ल।
Thank you so much. म चाहिँ रेशमा घिमिरे, मिसेस नेपाल वर्ल्ड 2024को एमएस नेपाल इन्टरनेसनल विनर हो। त्यसपछि मैले चाहिँ के कस्तो खालको एक्सपिरियन्स पाएँ भने यहाँ चाहिँ म आफैमा पनि एउटा सिङ्गल मदर पनि हो। मैले सिङ्गल एमएसबाटै मैले भिडेर अगाडि बढेको हो। म स्पेसल्ली चाहिँ जति पनि सिङ्गल मदरहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर भन्छु कि उनीहरूको कति धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ जो चाहिँ सोसाइटी परिवर्तन गर्नको लागि तपाईँहरू आउनुहोस्, तपाईँहरूको इच्छा उजागर गर्ने ठाउँ मिसेस नेपाल वर्ल्डले दिन्छ भनेर भन्न चाहन्छु। डेन्डाले भनेको जस्तै मैले पनि कति धेरै अपर्च्युनिटीहरू पाएँ। म पनि एउटा लायन्स क्लबमा प्रेसिडेन्ट भएर काम गरिरहेको छु। जस्तै सोसल वर्करमा पनि म आफ्नो इन्भल्भलाई अगाडि बढाइरहेको छु। हरेक ठाउँबाट मलाई पनि अप्रोचहरू आइरहेको छ होइन। अनि यस्तै यस्तै सोसाइटीले मलाई पनि छुट्टै छुट्टै खालको गरी चिनिराख्नु भएको छ है। त्यही भएर तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। तपाईँहरूले चाहेको कुरा चाहिँ मिसेस नेपाल वर्ल्डमा पाउनुहुनेछ भन्न चाहन्छु। हस्, thank you.
Well, I want to thank you everyone who have attended आजको कन्फरेन्स। सो म पनि त्यही हो, अब दुईजनाले एड गर्नुभयो, अब दुईजनाले भन्नुभयो जस्तै म पनि त्यही एड गर्न चाहन्छु। मिसेस नेपाल वर्ल्ड चाहिँ अब एउटा एकदमै राम्रो प्लेटफर्म हो। There are lot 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 many opportunities जस्तो हाम्रो म्यारिड वुमनको लागि, because there is a platform for Miss Nepal होइन। अब मिस नेपालको लागि भनेर त एउटा सेपरेट छँदैछ, but this is the best platform for Mrs Nepal. जो चाहिँ म्यारिड वुमन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट प्लेटफर्म हो। उहाँहरूको कन्फिडेन्स बिल्ड गर्न, अनि त्यसपछि आफैले आफैलाई हुन्छ नि अब कसरी लाइक कति मान्छेहरूलाई कति वुमनहरूलाई फियर अफ स्टेज हुन्छ होइन, people can't go and then talk हुन्छ नि मान्छेहरूको अगाडि। सो यो प्लेटफर्म चाहिँ त्यो आइमाईहरू अथवा उहाँ महिलाहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। अनि त्यसपछि there lot many opportunities. हाम्रो दुईजना हाम्रो विनरहरूले भन्नुभएको जस्तै हाम्रो एकदमै धेरै अपर्च्युनिटिजहरू हुन्छ। एन्ड then हजुरहरूले चाहिँ कति चिजहरू भनौँ न अब जितिसकिसकेपछि पनि there are lot many things हुन्छ नि which will be going on, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदमै कन्फिडेन्स बिल्ड हुन्छ। सो I request everyone हुन्छ नि, यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो। You can come and then give auditions and there are lot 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 many lot many learnings you will get, but there should be a compassion. Like जो पनि पार्टिसिपेट गर्न आउँदै हुनुहुन्छ, there should be a compassion and dedication, because without dedication and compassion चाहिँ जस्ट बाहिरबाट हेर्दाखेरि ओ हुन्छ नि ओ कस्तो राम्रो मान्छे, अब हुन्छ नि ब्युटीले मात्रै जित्छ भन्ने चाहिँ होइन। There should be both हुन्छ नि, हजुरको ब्युटी विथ ट्यालेन्ट बोथ हुनु पऱ्यो। इफ त्यो छ भने and if you have that kind of confidence, compassion and dedication, then yes, this is the best platform for that lady or woman भनौँ न। Thank you so much.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।